केही मान्छेहरू त यस्तो पनि भनेर आउँछन् होला नि, मन्त्रीज्यू सोफा मुनि केही छ पछि हेर्नुहोस्, या तपाईँको भान्सामा झोलचौटा आछ बेलुका लिनु होला, यस्तो भन्ने मान्छे चाहिँ भेटियो कि भेटिएन?
त्यस्तो आएको छैन। यदि आयो भने त्यसलाई मैले ठोकिहाल्छु।
अहिलेसम्म चाहिँ त्यस्तो कुनै प्रस्ताव आएको छैन होइन?
त्यो चाहिँ कसैले साहस नगर, त साहसै आउँदैन नि।
तपाईँलाई हिम्मत पनि गर्दैनन् होला। तपाईँले एउटा जेनजी 2 जस्तो लाग्छ मलाई, त्यसको नाममा तपाईँलाई मागपत्र बुझाउन आउनेलाई चाहिँ के भनिदिनु भयो भने आफ्नो माग आफै पुरा गर, यहाँ बस्ने होइन गाउँमा जाऊ, तिमीहरूले मेरो पनि माग पुरा गर्नुपर्छ, गर्छौ?
होइन, अब यस्तो कुरा हो। त्यो भनेको चाहिँ के हो भने जेनजी भाइहरूको कुरा के छ भनेदेखि सम्पूर्ण शिक्षा निःशुल्क अहिले नै गर भन्ने छ क्या। त्यो तपाईँले जुन प्रश्न उठाउनु भयो, सम्पूर्ण शिक्षा अहिले नै निःशुल्क गर भनेको छ। अब त्यो सम्पूर्ण शिक्षा अहिले नै निःशुल्क गर्नको लागि पैसा चाहियो।
अनि त्यो संविधानमा चाहिँ किन लेख्या त?
पैसा त कहाँबाट ल्याउने त?
नेपालको संविधान 2072 असोज 3 मा जारी भएको संविधानको धारा 31 मा
त्यो त हाम्रो नेताहरू चाहिँ धेरै महत्त्वाकांक्षी भएर, किनभने 46 सालको आन्दोलन हुँदाखेरि उनीहरूले भनेको के थियो भने हामी 10 वर्ष अथवा 15-20 वर्षभित्रमा नेपाललाई चाहिँ एकदम समृद्धि बनाउँछु भनेका थिए।
उनीहरूको मुखमा चाहिँ गएको छन् कि छैन नि, तर सिंगापुर झुन्डिरहेको हुन्छ, स्विजरल्यान्ड झुन्डिरहेको हुन्छ,
होइन, समृद्धि बनाउँछु भनेका थिए होइन। अब त्यो बनाउन सकेनन्। अनि उनीहरूले संविधानमा के सोचेर लेखे होलान् भने अब 10 वर्षभित्रमा 20 वर्षभित्रमा हामी समृद्धि भइहालिन्छ, अनि समृद्धि भएपछि निःशुल्क गर्न सकिहालिन्छ र चाहिँ शिक्षा चाहिँ सबैले, शिक्षा स्वास्थ्य सबैले निःशुल्क पाउँछन् भनेर उनीहरूले कल्पना गरेको कुरा हो क्या।
निःशुल्क पाउँछ। कल्पना गरेको कुरा चाहिँ प्रेमपत्रमा लेख्ने क्या, कल्पना गरेको कुरा चाहिँ साहित्यमा लेख्ने, संविधानमा किन लेख्ने?
तर कल्पना गर्नु ठिक हो, होइन होइन, संविधानमा लेखे पनि हुन्छ, केही फरक पर्दैन। संविधानमा एउटा कल्पना गरेर कि नेपाललाई समृद्धि बनाउने भन्न आएको पनि त समृद्धि बनाउने भन्न आएको हो नि।
तर त्यो त मन्त्रीज्यू, त्यो त मौलिक हकमा लेखेको, मौलिक हक भनेको त बाध्यकारी कानुन हो।
नेपाललाई चाहिँ
सर्वोच्चमा मुद्दा पर्दाखेरिमा मौलिक हकमा लेखिएको कुरा त 3 वर्षभित्र कानुन बनाएर अनिवार्य कार्यान्वयन गर्नुपर्छ भन्ने हुन्छ। अहिले 11 वर्ष भइसक्यो संविधान जारी भएको, अनि शिक्षामा व्यापारीकरण गरिरहने, अनि समाजवादका गफ गर्ने, अनि जेनजी भाइ बहिनीले त्यो नमाग्ने।
होइन होइन, त्यो लेख उनीहरूको लेख्नमा संविधानमा शिक्षा स्वास्थ्यलाई चाहिँ निःशुल्क बनाउने भन्ने कुरा जुन सपना देखे संविधानमा लेखे, त्यसलाई किन लेखे भनेर अहिले प्रश्न गर्ने कुरा भएन। तर संविधानमा लेखिसकेपछि देशलाई समृद्धि बनाउनको लागि त्यो अनुसारको आर्थिक अर्थतन्त्र सुधार्नको लागि काम पनि त हुनुपर्थ्यो। मैले बार